Good morning, good afternoon, good evening, नमस्ते सबैजनालाई धेरै धेरै स्वागत छ आजको भिडियोमा। तपाईँलाई थाहा छ मैले के गर्नेवाला छु। यदि तपाईँ पनि फरेक्स ट्रेडिङ बन्न चाहनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म तपाईँले के के गर्नुपर्ने हुन्छ। यदि तपाईँले केही वर्षदेखि ट्रेड गर्दै आउनुभएको थियो र सक्सेस हासिल गरिसक्नु भएको छैन भने प्लिज यो भिडियो तपाईँको लागि हो। यदि तपाईँले अहिलेसम्म फरेक्स ट्रेडिङ भनेको के हो थाहा थिएन र अबदेखि म पनि फरेक्स ट्रेडिङ गर्न चाहन्छु र म पनि फाइनेन्सियल फ्रिडमतिर जान चाहन्छु भन्नुहुन्छ भने यो भिडियो पनि तपाईँको लागि हो है त। अन्तिमसम्म हेरिदिनु होला। यदि मन पर्यो भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु र अरूलाई सेयर पनि गरिदिनु है त। मेरो बारेमा भन्नुपर्दा मैले स्लाइडमा लिएर जान्छु। सुरुमा यो भिडियो सकेसम्म सानो एकदमै स्विट एन्ड सर्ट बनाउन कोसिस गर्छु, किनभने यो एकदमै 2025लाई तपाईँले यो इन्डस्ट्रीको थ्रुबाट कसरी आफूलाई अबन्डेन्सको बाटोतिर लान सक्नुहुन्छ है त। त्यो भन्दै I'm going back to my chart guys. Chart भन्नाले म चार्टमा सुरु नै तुरुन्तै लान्न तपाईँलाई मैले आफ्नो एउटा सानो एक इन्फर्मेसन दिन चाहन्छु, जुन चाहिँ इन्फर्मेसन देख्नुहुन्छ मेरो स्क्रिनमा। म सावित्री मल्ल, सावी पनि भन्छन् मान्छेहरूले। म 12 वर्षसम्म सेफ अस्ट्रेलियामा, अहिले अस्ट्रेलियामा छु बाई the way. 12 वर्ष सेफिङ गरेर ट्रेडिसनल बिजनेस ओनर, मैले रेस्टुरेन्टहरू पनि चलाएर अनि कर्पोरेट वर्ल्डमा मैले अलमोस्ट 7 वर्ष काम गरेँ। एकाडेमिक म्यानेजर एउटा युनिभर्सिटी भन्दा टेफ भन्छ, त्यो काम गरेर म 3टा बच्चाको आमा पनि हो। अनि अहिले चाहिँ म प्यासनेट किन भयो त भन्दा यो इन्डस्ट्रीमा भने कम्पाउन्डिङ यो जुन प्रिन्सिपल छ नि, जुन चाहिँ हाम्रो आइन्स्टाइनले भन्नुभएको छ, त्यो मैले धेरै बुकहरू फाइनेन्सेसको बारेमा धेरै बुक पढ्दा पढ्दा मैले बाइनरी अप्सन ट्रेडिङ पनि गरेको छु। अनि FX of course forex trading जुन चाहिँ hugest market in the world हो, क्रिप्टो पनि मैले गर्छु। अहिले फुल टाइम ट्रेडर हो अनि मेन्टर पनि भइसकेको छु है त। अब मैले हजुरलाई किन यो इन्फर्मेसन सेयर गरेँ त भन्दाखेरि एउटा इन्फर्मेसन सेयर, इन्फर्मेसनले नै मान्छेलाई जानकारी दिन्छ हो किन भन्नुहोस् त है। अब let's go back to forex trading भनेको के हो। फरेक्स ट्रेडिङ भनेको चाहिँ एउटा करेन्सी, दुईवटा करेन्सी, एउटा स्ट्रङ छ र एउटा विक छ भने यो चाहिँ के हुन्छ त भन्दाखेरि किनबेच हुन्छ। यसमा एउटाको भ्यालु बढ्यो भने अर्कोको भ्यालु घट्छ, अर्कोको भ्यालु बढ्यो भने एउटा अर्कोको भ्यालु समहाउ लाइक म अस्ट्रेलियामा छु, म नेपाल आउनु पऱ्यो भने मैले के गर्नुपर्छ त भने भिजा लगाउनु पर्छ होइन, भिजा लगाउनु पर्छ अभियसली। त्यो मात्रै होइन कि मैले नेपाली करेन्सी चाहिँ मैले नै चलाउनु पर्ने हुन्छ अस्ट्रेलियामा है त। मेरो बारेमा यो एउटा स्लाइड आएर भर्खरै, मेरो यो समहाउ अलिक स्लो भइरहेको छ। म चाहिँ तिनवटा मेरो बच्चाहरू यिनीहरू, म चाहिँ सेफिङ काम गरेको अस्ट्रेलियामा आएको जोर्नीदेखि म तपाईँलाई आजसम्मको कुराहरू हल्का सेयर चाहिँ गर्न किन चाहन्छु त भन्दाखेरि हेर्नु, म पनि सबै ह्युमन बिइङ के हो त भन्दाखेरि एउटा हामी अबन्डेन्स बिइङ हो, हामी एउटा भगवान्कै एउटा को हो त भन्दाखेरि बच्चा हो भनौँ न, एभ्री वान। अब गीतामा भनिएको छ, मैले किनभने स्पिरिचुअलिटीमा धेरै लागेपछि मलाई के रियलाइज भयो त भन्दाखेरि हामी दुःख गर्न त हो, दुःख गर्न आएको हो, मेहनत गर्नुपर्छ फलको आशा नगरिकन, तर दुःख यस्तो कुरामा गर्नु जहाँ तपाईँलाई चाह छ, नचाहे जस्तै तपाईँलाई जब गर्नु मनै छैन भने तपाईँले जब गर्नुभएको छ भने त्यो जबमा तपाईँले 100% सक्सेसफुल हासिल गर्नुहुन्न। तपाईँ एउटै ठाउँमा बिसौँ वर्ष त्यही ठाउँमा बस्नुहुन्छ। अनि लास्टमा लाइफमा मैले के एचिभ गरेँ त भन्दाखेरि अफकोर्स मैले बिल पे गर्न मात्रै काममा गएको थिएँ, अरू केही पनि एचिभ गरिनँ। त्यही भएर मैले चाहिँ यो इन्डस्ट्रीलाई चुज गरेको कारण to know myself number one. अनि यो एकदम गाह्रो कुरा हो साँच्चै भनेको, फरेक्स ट्रेडिङ सिक्नु गर्नु भनेको एकदमै गाह्रो छ। तपाईँलाई मैले सजिलो छ भन्दै भन्दिनँ, यदि धेरैजना 1000जनामा एकजना मात्रै सफल हुन्छन् यसमा, त्यो पनि मैले रियालिटी भनिदिन्छु। तर गुड थिङ के छ भने हो, एउटा रियालिटी एउटा 1000जना मध्ये एउटाले सक्सेस पायो भने उसले त्यो एउटाले अर्को 1000जनालाई पछि लिएर जान सक्छ। त्यो त सत्य कुरा हो। त्यही भएर मैले 2020देखि मैले पढाउन लागेको हेर्नुभयो भने यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ, मैले थुप्रैजनालाई पढाउँदाखेरि बहिनीहरूले भाइहरूले जस्तै यसरी पैसाहरू जस्तै thank you so much for teaching me this skill that last life time. अब अहिले चाहिँ उहाँहरू मम भइसक्नु भएको छ, उहाँले पनि फुल टाइम ट्रेड गर्नुहुन्छ घरमै बसेर। हेर्नु त, यो चाहिँ मेरो हल्का पास्टको एउटा एक्सपिरियन्स। अब फाइनेन्सियल मार्केटमा के छ त भन्दाखेरि नम्बर 1 तपाईँले हिस्ट्री छ, मैले हिस्ट्रीमा लान्न, तपाईँले टर्म्सहरू छ, रिस्क म्यानेजमेन्ट त सबभन्दा की छ त, लास्टमा चाहिँ कम्पाउन्डिङ। अब यस्तो पहिला पहिला जमानामा के हुन्थ्यो त भन्दाखेरि अहिले चाहिँ यो स्क्रिनहरू छ, ट्रेडिङ भ्यू छ, तर धेरै समय पहिला चाहिँ हाम्रो चाहिँ के हुन्थ्यो त बेटहरू हुन्थ्यो हेर्नु है, यो यस्तो क्राउड हुन्थ्यो। यो वाल स्ट्रिटको एउटा वान अफ the example हो। तपाईँलाई मैले यसमा पनि धेरै बेर झुलाइनँ। अब यसलाई सकेसम्म चाँडोमा लाँदाखेरि स्टक मार्केट र कमोडिटी मार्केट, कमोडिटी भनेको के हो त भन्दाखेरि चामल, धान, देख्नुभयो गहुँ, होइन, बार्लीहरू हुन्छ, गोल्ड हुन्छ, यी सबै सुन मेटलहरू पनि यसमा पर्छ होइन। यी यसरी के हुन्थ्यो, हाम्रो किनबेच हुन्थ्यो, यिनको चाहिँ ट्रेड गरिन्थ्यो धेरै वर्ष पहिला। अब अहिले चाहिँ मान्छेहरूले के गर्दै गयो त, बिटकोइन आयो, बोनस पनि छ, तपाईँलाई कतिको थाहा छ। अब ग्लोबल मार्केटमा सबभन्दा बढी पैसा कहाँबाट आएको छ हेर्नु है, मैले यो किन भनेको छु त भने यो थाहा भयो भने तपाईँलाई ओके फरेक्स ट्रेडिङ किन सबभन्दा पावरफुल छ त। अहिले त फरेक्स मात्रै होइन, सबै इन्डस्ट्री पावरफुल छ यदि तपाईँलाई नलेज छ भने। म किन फरेक्समा लागेँ, तपाईँलाई दुईवटा तिनवटा इक्जाम्पलहरू दिन चाहन्छु। फरेक्स चाहिँ सबभन्दा बढी लिक्विडेटेड मार्केट हो है। किन त भन्दाखेरि यसमा एकैछिनमा तपाईँले धेरैभन्दा धेरै पैसाको के गरिन्छ, हामी लिक्विडेट भनेको एक ठाउँबाट अर्को ठाउँमा गएको देखिन्छ। अब क्यास धेरै पछि के भयो त भन्दा मार्केटमा हाम्रो गोल्ड पनि ट्रेड गरिन्थ्यो। गोल्ड चाहिँ 1875मा ट्रेड भन्नाले यो मान्छेहरूको कुनै कसैले के गर्यो भने राजाहरूकोमा के हुन्थ्यो भने सुनको चाहिँ ठुल्ठुलो ब्लकहरू एक्सचेन्ज गरिन्थ्यो त्यतिखेर। के को लागि, सपोज उहाँहरूले आर्मीहरू चाहियो भने वारहरूमा होइन, हेर्नु भाइ त्यो थियो। तर फर्स्ट वर्ल्ड वार सिद्धिएपछि चाहिँ अलिकता के भयो त भन्दाखेरि मान्छेहरूको एडभान्समेन्ट बढ्दै गयो है त, वुडमा छ। त्यसपछि हाम्रो 1971मा फरेक्सको बर्थ भयो, जहाँ मेन फरेक्सको बर्थ भनेको जापानबाटै भएको हो है। जापानमै तपाईँलाई सबभन्दा जापान किन सबभन्दा बढी एडभान्स अब अभियसली छ, हाम्रो युएस पनि छ नभएको होइन, तर देख्नुभयो भने करेन्सीमा जुन हाम्रो तपाईँलाई मैले सायद तपाईँले यो क्यान्डलस्टिक प्याटर्नको हाम्रो गुरुलाई देख्नु भएको छ कि छैन, उहाँ चाहिँ जापानबाटै ओरिजिनेट भएको है त। अब इन्टरनेट र टेक्नोलोजीले गर्दा हामीलाई कति सजिलो बनायो 90s पछिको कुरा, हामीले जसरी ब्रोकरको अकाउन्टलाई खोलेर हामीले के गर्न सकिन्छ, ट्रेड गर्न सकिन्छ गाइज। अब फरेक्स मार्केट ह्युज मार्केट छ, यसमा चाहिँ के छ त, यसलाई तपाईँले एफएक्स भन्न सक्नुहुन्छ, फरेक्स करेन्सी भन्न सक्नुहुन्छ, फाइनेन्सियल मार्केट what ever तपाईँले भन्न सक्नुहुन्छ। यसमा के हुन्छ त, करेन्सीको एक्सचेन्ज हुन्छ है त। एउटा करेन्सीको अर्को करेन्सीमा के हुन्छ, एक्सचेन्ज। अब तपाईँलाई मैले अर्को एउटा चार्टमा लिएर जान्छु। यसमा के छ त, करेन्सिजहरू थुप्रै किसिमका छन् गाइज होइन, अस्ट्रेलियन डलर, क्यानेडियन डलर, यो अस्ट्रेलियन डलर, स्विस फ्रान्स, अस्ट्रेलियन, यो चाहिँ हाम्रो चाइनिज, अब जापानिज यो येनको कुरा भयो, जेपिवाई भनेको होइन। अनि त्यसपछि हाम्रो चाइनिज पनि छ, चाइनिज करेन्सी छ, माइगट सिङ्गापुरे करेन्सी छ, थुप्रै करेन्सी छ। जस्ट सपोज यो इक्जाम्पलमा युरो युएसडी चाहिँ एउटा मोस्टली ट्रेडेड करेन्सी भएको हुनाले तपाईँलाई के भन्छ त भने युरो भनेको बेस करेन्सी हो भने युएसडी भनेको कोट करेन्सी हो। यदि यसमा यो मध्ये युएसडी एकदमै स्ट्रङ छ र यो युरो विक छ भने त्यतिखेर मार्केटले के गर्छ, मार्केटलाई के गर्छ, तल लिएर गयो है। जब युरो स्ट्रङ छ र युएसडी विक छ भने मार्केटलाई अब त्यो चाहिँ हामीले यसरी विक र स्ट्रङ भयो भन्दैमा किनबेच गरेन, यसमा चाहिँ मार्केटमा टेक्निकल एनालाइसिस चाहिँ जरुरी छ। अब मेजर करेन्सिजहरू छ यसमा, अनि त्यसपछि क्रस करेन्सिजहरू छ, एक्जोटिक करेन्सिजहरू हुन्छ। हामीले खासै एक्जोटिक चाहिँ गर्दैनौँ, मैले चाहिँ मतलब मेजरमै म फोकस भइरहेको छु। अनि अभियसली कमोडिटी, अहिले म कमोडिटीमा नै धेरै बढी हेरिरहेको छु होइन। अनि अर्को कुरा तपाईँले थाहा पाउने कुरा के हो त भन्दाखेरि तपाईँले कुन चाहिँ क्यालेन्डर भनेको को हो त भन्दाखेरि के हो त भन्दाखेरि क्यालेन्डर भनेको चाहिँ तपाईँले कुन चाहिँ सेसनमा ट्रेड गर्नुहुन्छ, यो चाहिँ तपाईँले डेफिनेट एकदमै फिक्स्ड के गर्नु पर्यो त भन्दाखेरि you have to really really write in somewhere, तपाईँले लेख्नै पर्यो मैले ट्रेड गर्ने समय यो हो भनेर तपाईँले एउटा अगाडि डायरीमा लेख्नै पर्यो है। यदि तपाईँ बिगनर हो भने सायद तपाईँले कतिखेर ट्रेड गर्नु, जतिखेर मलाई त्यतिखेर ट्रेड गर्न खोजिराख्नु भएको छ भने प्लिज तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा please it is not good. तपाईँले आफ्नो टाइम अनुसार, आफ्नो लाइफस्टाइल अनुसार कुन सेसनमा, सेसनहरू 5वटा छ गाइज, सरी 4वटा छ। एउटा चाहिँ एसियन सेसन हो, एसियनलाई हामीले सिडनी सेसन र जुन चाहिँ टोकियो सेसनलाई हामीले एसियन सेसन बनाएका छौँ, त्यसलाई त्यही भएर 4वटा बनाइएको छ होइन। सिडनी सेसन चाहिँ हाम्रो बिहानको 8 बजे यहाँदेखि सुरु हुन्छ। कहिलेकाहीँ कुनै कुनै करेन्सी त्यहाँ चाहिँ ब्रेक लिएका हुन्छन् भने कतिखेर कति करेन्सिजहरू ओपन भइसकेका हुन्छन्, त्यो समय राम्रो हो त ट्रेड गर्न। त्यो चाहिँ तपाईँलाई मैले एज अ बिगनर तपाईँ हुनुहुन्छ भने लुक डिपेन्डिङ अपन यो टाइम टेबल, तपाईँको लाइफ स्टाइल, यदि तपाईँको चार्टले तपाईँलाई यस बाई गर्ने बेला भयो भन्छ भने त्यो पनि समय त राम्रो छ। तर चार्टले तपाईँले भनेको छैन भने you need to wait until the another session guys. त्यो चाहिँ एकदमै क्रुसियल छ, किनभने धेरैजना मान्छेहरू मैले देखे अनुसार के छ त भन्दाखेरि oh my god, they will just jump into the chart without even analyzing properly. त्यही भएर उहाँले लस गर्ने कारण तपाईँलाई थाहा छ 90% people they lose their whole capital within 90 days. अनि त्यसपछि त 90 डेजमा जब क्यापिटल उहाँको सिद्धिन्छ नि, उहाँले के भन्नुहुन्छ, यो स्क्याम हो, यसबाट कसैले पैसा कमाउन सक्दैन। तर त्यो 90% मान्छेहरू मध्ये जुन 1%ले कहिले पनि गिभअप गर्दैन नि, त्यो मान्छेले पत्ता कसरी लाउँछ त, यो किन लुज गरिरहेको छु त मैले, यसलाई मैले लुज नगराउन के के कुरा मैले डाइभर्ट गर्नुपर्छ, के के चेन्ज गर्नुपर्छ, आफूले आफूलाई के नयाँ कुरा सिक्नुपर्ने हुन्छ या मैले के मिस्टेक्सहरू गरिरहेको छु त्यो कुरामा कसरी मैले फोकस दिनुपर्छ। क्या म कुनै टेलिग्राम ग्रुपमा गएर म कुनै से होइन युट्युब लाइभमा गएर मैले ट्रेड गर्न सक्छु कि? एउटा कुरा तपाईँलाई सत्य भनिदिन्छु, तपाईँ युट्युब लाइभमा जानु या टेलिग्राम ग्रुपमा जानु, वाट्सएप ग्रुपमा जतासुकै जानु, यदि तपाईँलाई नलेज छैन किन मान्छेले बाहिर सेल गरेका छन् भने तपाईँले कहिले पनि यो इन्डस्ट्रीमा प्रफिटेबल हुन सक्नुहुन्न। That is the truth guys, ध्रुव सत्य कुरा हो। किनभने मैले पनि धेरै वर्ष त्यस्तै गरेर टाइम वेस्ट गरेको छु। म किन पढाउन सुरु गरेँ त भन्दाखेरि that's the lesson I learn, now I want to give back to the community है। अब let's go back to participant. अब को को छन् त यो मार्केटमा ट्रेड गर्ने, हेर्नु है। हामी चाहिँ अभियसली हामी एकदमै रिटेल ट्रेडर हो, हामीसँग ठुलो क्यापिटल छैन, हामी न गभर्मेन्टको जस्तो बिलियन्स अफ डलरको क्यापिटल छ, सेन्ट्रल ब्याङ्कले सबभन्दा बढी ट्रेड गर्छ गाइज। त्यही भएर जति पनि पैसाहरू हाम्रो राखिएको छ या लोनहरू दिने लिने कुरा छ नि हाम्रो सेन्ट्रल ब्याङ्कको जुन प्राइभेट ब्याङ्क्सहरू, बिग कम्पनीजहरू, हेज फन्ड्सहरू, स्पेकुलेटर्स, यी सबैजनाको के हुन्छ त, यी पनि सबैजना स्पेकुलेटर भनेको हामी पनि हुन सक्छौँ, तर यसमा म्याक्सिमम् चाहिँ मार्केट मुभरहरू चाहिँ बिग ब्याङ्क गभर्मेन्टहरू नै हो है त। अब तपाईँलाई थाहा भयो पार्टिसिपेन्ट्सहरू को हो भनेर। अर्को कुरा चाहिँ हामीले कसरी विन गरिन्छ त मार्केटमा, अभियसली बाई र सेल गरेर। अब किन बाई गर्ने त, म तपाईँलाई चार्टमा लिएर जान्छु किन बाई गर्ने या किन सेल गर्ने। अब बाई र सेल भनेको के हो त भन्दाखेरि एउटा कुरा, जब मार्केट एउटा करेन्सी स्ट्रङ छ र अर्को करेन्सी विक छ भने अभियसली हाम्रो त्यहाँनिर अब के ब्यालेन्स ल्याउनलाई मार्केटले माथि लानै पर्यो, इम्ब्यालेन्स फिलफिल गर्नलाई है। त्यही भएर अर्डरहरू बाई र सेल हुन्छ, त्यहाँ लिमिट अर्डरहरू पनि हुन्छ, त्यसको बारेमा तपाईँलाई अर्को भिडियोमा नै मजाले के गरौँ। अब यो चाहिँ इक्जाम्पल मात्रै हो, तपाईँलाई मैले लाइभ चार्टमा देखाउँछु। बाई the way तपाईँहरू ब्रोकरको अकाउन्टको लागि यदि कुन ब्रोकरबाट मैले सुरु गर्छु भन्नुहुन्छ भने मैले डिस्क्रिप्सनमा ब्रोकरको लिङ्क हालिदिन्छु, तपाईँले डेमो अकाउन्ट सुरु गर्नु या डेमोमा जब प्रफिटेबल हुनुहुन्छ त्यसपछि तपाईँले रियल मनी पनि थोरै पैसाबाट त्यसलाई कसरी कम्पाउन्डिङ गर्नु जाने त्यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब let's talk about say number 1, यदि तपाईँसँग या नलेज आइसकेको छ हल्का, तपाईँलाई कसरी बाहिर सेल गर्ने थाहा भइसक्यो, तर तपाईँ प्रफिटेबल भइसक्नु भएको छैन भने डेमो अकाउन्टमा प्लिज तपाईँ त्यो ट्रेड या त्यो ट्रेडिङलाई तपाईँले एक्चुअल रियल मनीमा चाहिँ नगर्नु भन्छु। अब एटलिस्ट तपाईँले टाइम दिनु, ब्याक टेस्ट गर्नु आफ्नो स्ट्राटेजीलाई। अब मैले तपाईँलाई मेरो आफ्नो लाइभ मार्केटमा लिएर जान्छु, like there is a lot of equipment, MT4 छ, MT5 छ, तपाईँले धेरै अर्डरहरू हाल्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। अब लाइक टर्म्सहरू, यो चाहिँ पिप हो। बाई the way यो पिप्सहरू कसरी क्यालकुलेट गर्ने, हाम्रो स्पिडहरू छ, बाई बिड र आस्क छ, यो कुराहरू मैले तपाईँलाई literally I will talk in the next video probably. तर आजको सेसनमा यदि तपाईँहरू साँच्चैको प्रफिटेबल हुन चाहनुहुन्छ भने मैले तपाईँलाई एकदमै राम्रो सल्लाह के दिन चाहन्छु, किन मैले बेस्ड अन मेरो एक्सपिरियन्समा do not focus on other people what they are doing. तर तपाईँलाई जे कुरा सिकाइएको छ नि, जसले तपाईँले जसलाई मेन्टर बनाउनु भयो, त्यो एउटा कुराले फोकस गर्नु। मैले थाहा छ 15जना मेन्टरहरूसँग मैले 15 प्लस अहिले चाहिँ भर्खरै फेरि नयाँ कोर्स मैले किनेँ, तर त्यो that is completely because I like to invest in books. By the way त्यो बुक्स किन्नु भनेको नराम्रो होइन, because you want invest something new. तर हरेक बुकले हरेक मेन्टरले भन्ने एउटै कुरा के छ त भन्दाखेरि उहाँको स्टाइल उहाँले भनिदिने हो, तर तपाईँको स्टाइल के छ त्यो उहाँलाई काम गरेको कुरा। जस्तै मेरो स्टुडेन्टहरू आउनुभएको छ, कतिजना पढ्नु भएको छ, उहाँहरू प्रफिटेबल भइसक्नु भएको छ, maybe few, not all of them, मैले गरेको स्टाइल उहाँलाई कतिजनालाई मन परेको छ या कतिजनालाई प्रफिटेबल हुनुभएको छ भने कतिजनालाई मन पनि नपरेको हुन सक्छ, किनभने that is not their way. हेर्नु है, that is not their way. त्यही भएर let's talk about the risk management. म तपाईँलाई लिएर जान्छु। Risk management is the key here. जबसम्म तपाईँले रिस्क म्यानेज गर्न सक्नु हुँदैन, जुन चाहिँ तपाईँले ट्रेड गर्नुभन्दा पहिला तपाईँको एसएल तपाईँले डिफाइन गर्न सक्नुहुन्न भने तपाईँको ट्रेड चाहिँ डेफिनेटली भत्ताभुङ्ग हुन्छ। किनभने जब तपाईँलाई रिस्क यो ट्रेडमा कति छ पर्सेन्टेज मैले राखेको छु भनेर तपाईँलाई थाहा नै छैन भने त्यो ट्रेडले तपाईँलाई थाहै छैन कि प्रफिट कति बनाउँछ भनेर। रिस्क सबभन्दा पहिला हामीले म्यानेज गर्ने भनेको रिस्क हो, त्यसपछिको प्रफिट चाहिँ अफकोर्स my God, त्यसपछि just flow, go with the flow.
रिभर कता जान्छ? जतातिर गइरहेको छ त्यतिर जान्छ। जस्तै ट्रेन्ड is your friend भनिन्छ, तर स्क्याल्परको लागि it may not be true. That's why म आज 4 घन्टाको ट्रेड, 4 आवरको चार्टमा गएर तपाईँलाई मैले होइन तपाईँलाई सिकाउँछु। तर यो मेरो स्क्रिनमा तपाईँले देखिरहेको छ, लट साइज म्याटर्स। यदि तपाईँले सानो अकाउन्टबाट सुरु गर्नुभएको छ या कुनै कुरा तपाईँलाई यत्तिकै ट्राई गर्न मन छ समथिङ, यसको लागि मैले तपाईँलाई आफ्नो इक्जाम्पल दिन्छु। मैले I lost so much money जब मैले MT4बाट, मैले MT4 मेरो छ, अझै MT5 पनि छ, 3 ब्रोकरको अकाउन्ट मैले अझै पनि ट्रेड गरिरहेको छु, but I am switching everything, like probably now everything is in one. अझै पनि मैले त्यो गरिसकेको छैन, it's taking time. तपाईँलाई मैले ट्रेडिङ भ्युज ट्रेड गर्न लागेपछि मैले I did a lot of mistake by mistakenly मैले बाई गर्ने ठाउँमा सेल गरेँ या लट साइज 0 पोइन्ट भनौँ न 0.10 राख्नुपर्नेमा 1 थपिएर, या किनभने मैले 1111बाट मैले 7000 जति बनाएर मैले विथड्र गरेर I again started from 1111, किनभने विथड्र गर्नु जरुरी छ गाइज। विथड्र गऱ्यो भने तपाईँलाई के हुन्छ त भने बिलिफ सिस्टम बढ्दै जान्छ कि यस it works. तर तपाईँले कहिले पनि विथड्र गर्नु भएको छैन भने के हुन्छ त भन्दाखेरि प्रोभाब्ली तपाईँलाई त्यो विश्वासै हुँदैन या तपाईँको माइन्डले त्यो देख्नै सक्दैन कि यस it's possible भनेर। त्यही भएर मेरो एकदमै ठुलो सबैजनालाई सल्लाह के छ त भन्दाखेरि please make sure that you are withdrawing your money once you are profiting है त। Let's go back to another chart. मेरो स्क्रिन देखिराख्नु भएको छ, प्रोभाब्ली मेरो स्क्रिन देखिराख्नु भएको छ। म तपाईँलाई एउटा लाइभ मार्केटमा लिएर जाँदैछु है त। यो लाइभ मार्केटमा के भइरहेछ यहाँ, हामी चाहिँ मैले एउटा तपाईँलाई सपोज बाहिर सेल गर्नको लागि के चाहिन्छ, तपाईँलाई करेन्सी पेयरहरू थाहा भइसक्यो, मेजर करेन्सी पेयर। अनि यो पुरानो सपोज मैले अलरेडी एउटा चार्ट ड्र गरिसकेको चार्टमा, यो चाहिँ मैले तपाईँलाई देखाउनको लागि गराएको भनेर मैले अलरेडी गरिसकेको ट्रेड गरिसकेको अकाउन्टलाई मैले तपाईँलाई देखाउन लागेको। जस्तै एउटा कुरा याद गर्नु, सपोर्ट र resistance style of trading is the most powerful है अहिलेसम्मको। किनभने यदि तपाईँले प्राइस एक्सनलाई मास्टरी गर्नु भएको छैन भने तपाईँलाई के हुन्छ भने तपाईँलाई एसएमसी जुन चाहिँ नयाँ नयाँ टर्म्सहरूमा इन्ड्युसमेन्ट, ब्रेकर ब्लक, तपाईँलाई न्यू विक त्यो ओपनिङ ग्यापहरू भएको, त्यसपछि त्यहाँ लट अफ इन्फर्मेसन्सहरू छ। अर्डर ब्लकको मेन चाहिँ प्रब्लम, मेन कन्टेक्स्ट चाहिँ अर्डर ब्लकै छ। तर इन्गल्फिङ क्यान्डल भयो होइन, तपाईँले कन्फर्मेसनको लागि के के हेर्नु भएको छ, त्यो सबै कुरा तपाईँले एउटा चेक लिस्टमा चाहिँ के गर्नुपर्ने हुन्छ। तपाईँलाई बिगिनर ट्रेडर हो भने या तपाईँले अलरेडी ट्रेड गरिराख्नु भएको छ र प्रफिटेबल हुनुभएको छैन भने प्रोभाब्ली तपाईँले चेक लिस्टलाई राम्रोसँग टिक गरेर छिर्नु भएको छैन। Bet me I bet you है। मैले अहिलेसम्म जतिजनालाई पढाइसकेको छु उहाँहरूले के भन्नुहुन्छ त भन्दाखेरि म्याम तपाईँले भनेको कुरा एकदम सत्य है, क्वालिटी ट्रेडमा हामी ध्यान दिन्छौँ, चेकलिस्टमा ध्यान दिन्छौँ, अनि हामी जे पाए त्यही जहाँ बिच मिडल अफ the रोडमा हामी ट्रेड गर्दैनौँ। तर जब मैले त्यो कुरामा ध्यान नदिकन ट्रेड गर्छु त्यो चाहिँ लसै भएको छ। हेर्नुभयो नि, भनेको जबसम्म तपाईँले रिस्क नै म्यानेज गर्न सक्नुहुन्न भने यसमा लङ टर्म लन्जेभिटी हुँदै हुँदैन। लन्जेभिटी भनेको नै हाम्रो के हो, ब्लड स्ट्रिम, हाम्रो ब्लडमा भएको के हो त भनेको जब हाम्रो भित्र रगत छ नि, त्यो रगतले के गर्छ त भन्दाखेरि हामीलाई बचाइरहेको छ होइन। भनेको हामीसँग रगतै छैन भने हामी बाँच्दैनौँ। भनेको ल समहाउ अब body is made up of almost 90%, 75% to होइन, 75%भन्दा माथि चाहिँ हाम्रो शरीरमा पानी नै छ जुन चाहिँ ब्लडै हो। त्यही भएर हाम्रो ब्लड भनेको मार्केटमा ब्लड के हो त, क्यापिटल हो गाइस। त्यही भएर क्यापिटललाई सेभ गर्नु नै सबभन्दा ठुलो तपाईँको के हो त, जिम्मेवारी हो है। यदि तपाईँले ट्रेडिङ गर्न सुरु गरिराख्नु भएको छ भने मैले क्रिप्टोमा पनि लिएर जान्छु, by the way I will talk to you about that. किनभने यो 25मा तपाईँले आफूले आफूलाई कसरी आफूले आफूलाई स्ट्रङ बनाउन सक्नुहुन्छ financially. By the way there are so many disaster coming, there is so many diseases coming. त्यो भन्दैमा के हामी स्ट्रङ बन्न सकिँदैन र? मजाले सकिन्छ। संसारमा जे पनि होस्, संसारको कुरा संसारलाई छोडिदिनु होला, आफूभित्र झाँकेर हेर्ने र आफूलाई कसरी इम्प्रुभ गराउने हेर्नु है। यसमा फोकस गर्ने मान्छेले मात्रै लाइफमा धेरैभन्दा धेरै अब अगाडि बढ्ने र अनि त्यसपछि अरूलाई पनि सहयोग गर्ने हुन्छ। बाई the way यदि तपाईँसँग आफूसँग छैन भने अरूलाई कसरी के दिन सक्नुहुन्छ? न ज्ञान छ, न पैसा छ, न माया छ। तपाईँले आफूले आफूलाई माया गर्नुहुन्न भने अरूले तपाईँलाई माया गर्छ गर्दैन तपाईँलाई के थाहा हुन्छ? तपाईँले आफूलाई यति धेरै माया गर्नु नि, I love you Savitri Malla है। तपाईँले आफूले आफूलाई यति माया गर्नु, तपाईँको सबै कुरा। अब यो मैले एक्स्ट्रा किन निकालेँ? किनभने चार्टमा पनि के छ, तपाईँले रिफ्लेक्सन देख्नुहुन्छ कि जब तपाईँले चार्ट, यो मेरो अगाडि चार्ट देखेको छ है, म तपाईँलाई सबै क्लोज गरेर चार्ट प्रफिट इन प्याराडाइज यहाँ पढ्न सक्नुहुन्छ मेरो।
यहाँ प्रोभाब्ली तपाईँले के देख्नुहुन्छ त भनेको पहिला चाहिँ रिस्क म्यानेज गर्नु पऱ्यो, त्यसपछि तपाईँ डिसिप्लिनमा बस्नु पऱ्यो, त्यसपछि तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि आफ्नो एनालाइसिसलाई प्यासेन्सली वेट गर्नु पऱ्यो र त्यो एनालाइसिसलाई ट्रस्ट गर्नु पऱ्यो। हेर्नु है, चारवटा कुरा तपाईँले एकदमै ध्यान दिनु पऱ्यो। Number 1, manage your risk. Number 2, you have to stay in discipline. Number 3, you have to be patient to wait for your setup. अनि लास्टली तपाईँको सेटअपलाई ट्रस्ट गर्नु पऱ्यो। जब तपाईँले ट्रस्टै गर्नु नहुने तपाईँले त्यो विनै गर्न सक्नुहुन्न। Winners are those who trust the process. हेर्नु है, अब यो म युएसडी क्याडमा किन छु, युएस डलर र क्यानाडियन, किनभने सब यो मैले तपाईँलाई अर्को पनि चार्टमा लिएर जान्छु। मेरो screen probably you can see guys, I believe so है त। अब यसमा हजुरहरू बिगिनर हुनुहुन्छ भने गाइज मैले के गर्छु, म तपाईँलाई यतापट्टि मैले किन यो ड्र गरेँ, जहिले पनि तपाईँले यदि मार्केट यसो यति यसरी माथि गएको मार्केट कतै न कतै न कतै गएर त ठोकिन्छ ठोकिन्छ। तर यहाँनिर मैले हेर्नु मल्टिपल टाइम 4 आवरमा के देखेँ त भन्दाखेरि मल्टिपल टाइम एउटा रोड ब्लकेज देखेँ, यसलाई चाहिँ रोड ब्लक भन्छु मैले होइन। तर हामीलाई इएमएले चाहिँ माथि जान्छ भनेको छ, तर let's see, म तपाईँ त यही कुरालाई मैले 1 आवर चार्टमा गएर देखाएँ भने तपाईँलाई अलिकति झन् त्यसमा अर्डर ब्लक देख्न सक्नु। अब यहाँनिर चाहिँ के भयो, ब्रेक चाहिँ गर्यो। यो चाहिँ एज अ टेक्निकल एनालाइसिस गर्ने हजुरहरूलाई यदि स्पेसली तपाईँलाई यो लिक्विडिटी ग्राफको कुरा कतिको थाहा छ, यो जब ब्रेक गर्यो मार्केटलाई ओके स्टिल अपट्रेन्ड छ। जब यत्रो समयसम्म ब्लक भइसक्यो, ब्लक भइसकेको मार्केटमा जानु भनेको चाहिँ या it may go, जान सक्छ। तर तपाईँलाई मैले 1 आवरको चार्टमा गरेँ, if I don't if let me, मेरो ओके 1 घन्टाकोमा दियो है त। ओके, यहाँनिर मैले मजाको, तर 1 घन्टाको चार्टमा तपाईँलाई मैले यसलाई डिलिट गरेर रिफाइन गर्छु। मैले यसलाई रिफाइन गर्दाखेरि यहाँनिर मैले के देखेँ त भन्दाखेरि ओके यहाँनिर अनदर ब्युटिफुल ब्लक, यसले चाहिँ हामीलाई कतिचोटि यो एउटा रेसिस्टेन्ट लेभल थियो गाइस, सिरियसली रेसिस्टेन्ट लेभल हो। यहाँनिर मैले यसरी मार्क गरेँ भने तपाईँलाई के देखाउन सक्छु त भन्दाखेरि यो लेभलबाट मार्केटले मलाई कस्तो खालको रियाक्सन दिन्छ, म चाहिँ यसमा सेल गर्न चाहन्छु यहाँ। तर हाम्रो स्ट्रक्चर ब्रेक भइसकेको छैन guys, if you know one time break गर्यो, रिटेस्ट गर्यो, कन्टिन्युएसन, तर स्ट्रक्चर ब्रेक यहाँनिर गरिसकेको छ। Okay, this is something I want you to know about it. हेर्नुभयो भने मैले चाहिँ तपाईँलाई ट्रेन्ड लाइनै सबै डिलिट गरेर, by the way I delete everything here, अनि त्यसपछि तपाईँलाई देखाउन चाहन्छु एटलिस्ट मेरो 8वटा ड्रइङ। ओके, इएमएलाई पनि मैले निकालिदिन चाहन्छु, तर इएमए राख्दामा के हुन्न गाइस, इएमए मेरो चाहिँ 50 इएमए हो, यसले पनि तपाईँलाई सपोर्ट र रेसिस्टेन्सको काम गर्न देखाउँछ, तर यसको बेसमा मात्रै हामीले ट्रेड चाहिँ कहिले नै गरिँदैन। अब सपोज तपाईँलाई यो के लाग्यो, यो एउटा तपाईँको लागि स्ट्रङ रेसिस्टेन्ट लेभल लाग्यो, अफकोर्स रेसिस्टेन्ट लेभल स्ट्रङै छ किनभने हामीले मल्टिपल टाइम रिजेक्ट गरेछौँ है। अब यहाँनिर हेर्दाखेरि तपाईँले के देख्न सक्नुहुन्छ, मैले ट्रेन्ड लाइनै युज गरेँ बाई the way, यहाँनिर देख्नुभएको छ भने हाम्रो स्ट्रक्चर ब्रेक गरिसकेको छ, तर मार्केटले फर्केर माथि गयो। अब मेरो बेस्ट, मैले हेड एन्ड सोल्डर एकदम ट्रेड गर्छु गाइज, बाई the way एकदम ट्रेड गर्छु। अब यहाँनिर देख्नुभएको छ नि हाम्रो ट्रेन्ड लाइनले पनि हामीलाई के गर्यो, तलतिर गयो, तर यहाँनिर oh this one is something fake move हुनसक्छ गाइज, किन यहाँबाट जब मार्केट माथि गयो नि, it may be the preparation for the long what, long or short. मैले त सर्टको, किनभने हामी यहाँबाट कहिले पनि लङ गरेन। रिमेम्बर गर्नु होला, मार्केटलाई तल आउन दिनु, त्यसपछि तपाईँ बाई गर्नुहुन्छ जहिले पनि। यो पनि याद गर्नु होला, जबसम्म तपाईँलाई कतिखेर बाई र कतिखेर सेल गर्ने थाहा हुँदैन। जस्तै यहाँबाट बाई गर्नुभयो तपाईँले, फर्केर मार्केटमा तल आयो, किन बाई गरिरहेको त यहाँबाट, तर हामी त यहाँ रोड ब्लकेज छ नि त, याद गर्नु होला। रोड ब्लकेज भनेको यसलाई रोक्ने ठाउँ कहाँ कहाँ होला त, याद गर्नु होला। यही ठाउँहरू तपाईँले, यही ठाउँ रोक्ने ठाउँबाट हामी निक्लिने हो होइन, फ्लो हुने ठाउँबाट हामीले इन्ट्री गर्ने हो। यहाँनिर चाहिँ रोड ब्लकेज छ, मैले चाहिँ प्ले गरेँ, एउटा मात्रै प्ले गर्छु। हेर्नुभयो भने यहाँबाट sell, I want to sell this market guys, this is what I want to do है। त्यही भएर मैले के गर्छु, यहाँबाट एउटा सेलको म के गरेँ, यति चाँडै होइन, ल प्रोभाब्ली म सेल गरिसकेँ, म धेरै बेर सेल गर्दिनँ, यहीँबाट सेल गरेँ भनेको यो पनि तपाईँले के गर्ने हो त, यो this is how you just, किनभने यसमा मल्टिपल कुराहरू छ, एउटा मात्रै कुरा त छैन। किनभने हामी चाहिँ यो लेभलबाट सेल गर्न रेडी भएका थियौँ। हेर्नु भने यस्तो मजाले मार्केट गयो, 150, 115को लागि बसेको थियौँ, प्रोभाब्ली फेरि फर्केर माथि आयो। I will continue to sell probably until मार्केटले structure brake गरेको छ। अब त झन् तपाईँलाई सेल गर्ने अपर्च्युनिटी झन् मजाले दिनुपर्ने हो। Let's see what happens now यहाँनिर। ओके, I'm excited. अब यो अहिले भर्खरैको राइट नाउको मार्केट हो गाइस है, अहिले भर्खरैको राइट नाउको मार्केट हो। हेरौँला हामीलाई तपाईँलाई या That's it. अब एकछिनमा के हुन्छ, किनभने मार्केट हामी लङ टर्म बाई गरिरहेका छौँ। हेर्नु भने धेरै समयदेखि बाई गरेको मार्केटले एकछिन हामीलाई सेल गर्छ भन्दैमा यो के अब सेलमै जाने हो त? मेबी अल टाइम हाईबाट जहिले पनि मार्केट एकचोटि डिप डिप डाउन चाहिँ जानुपर्ने हुन्छ, at least certain percentage, at least certain percentage। किनभने मार्केटमा जब कुनै पनि चिजको भ्यालु एकदमै हाई हुन्छ भने त्यो तल झर्नुपर्छ पर्छ मार्केटमा पनि। अनि तपाईँलाई यो हाम्रो रियल इस्टेटमा पनि, जुनै पनि इन्डस्ट्रीमा याद गर्नुभयो भने एकदमै महँगाई भएको बेलामा के हुन्छ त भन्दाखेरि त्यो महँगाई तुरुन्तै धेरै बेरसम्म त महँगाई चाहिँ रहँदैन, केही समयमा यो चाहिँ रिकभरी चाहिँ हुन्छ है। त्यही भएर यो कुरा म तपाईँलाई यो अब यो लाइभ मार्केटलाई मैले लाइभ मार्केटमा गएर तपाईँलाई देखाउँछु, किनभने मैले यो ब्याक टेस्ट भन्दा पनि I believe in live market। यहाँ म तपाईँलाई अर्को गोल्डको इक्जाम्पलमा लिएर जान्छु, अनि त्यसपछि म तपाईँलाई अर्को पनि मैले जुन ट्रेड हालेको थिएँ, probably maybe stop loss hit गरिसक्यो कि मलाई थाहा छैन। मैले एकदमै सानो लटमा, यो पनि मैले टेस्टको लागि र इक्जाम्पलको लागि मात्रै तपाईँहरूलाई इक्जाम्पल दिएको छु। ओके गाइस, ओके, मेरो स्क्रिन देखिराख्नु भएको छ है मजाले? Okay, thank you so much, thank you. Alright, म चाहिँ केमा थिएँ त भन्दाखेरि 1 आवरको चार्टमा। ओके, यो चाहिँ कस्तो खालको ट्रेड? अब तपाईँलाई याद छ होला, यो लङ विक क्यान्डल चाहिँ प्रोभाब्ली यो के हुनसक्छ त हाम्रो, it may be one of the demand zone, त्यही भएर हामी बाई गरेका छौँ। यो स्ट्रङ बाई छ यहाँनिर। अब तर म यहाँ सेल गरेको थिएँ 0.01 भनेको जस्ट नथिङ गाइज, मेरो अकाउन्टको 0.0001%, त्यही पनि मैले तपाईँलाई देखाउनको लागि 1 आवरको चार्टमा। अब मैले यहाँ सेल गर्नुको रिजन, कपल अफ रिजन, किन हामी लङ टर्म सेलै गरेका छौँ है। यहाँ हामी अब बिटकोइनको इक्जाम्पल दिएको छु। यो हाम्रो एउटा resistance zone break, oh my god, I don't know how many people you sold, तर अहिलेको इक्जाम्पलको लागि मात्रै यो हो, तर प्रोभाब्ली मार्केट यहाँसम्म नआउन नि सक्छ। मैले मेरो एकछिनमा मेरो स्टप लसलाई ब्रेक इनमा राखिदिन्छु, किनभने मार्केटले अझै पनि टेक्निकली भन्ने हो भने गाइस, यो मार्केट यति धेरै तल झरिसकेको छ, यसले करेक्सन चाहिँ गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि? करेक्सन चाहिँ गर्नुपर्ने हुन्छ। प्रोभाब्ली हाम्रो मैले देखे अनुसार अब यो नहुन नि सक्छ एक्ज्याक्टली 50% टु 61%सम्म, जुन चाहिँ हाम्रो इएमएको लेभलसम्म चाहिँ आएर यो बिचको लेभलमा आएर चाहिँ यो कन्टिन्यू सेल गर्न सक्छ या यसपछि माथि पनि जान सक्छ। Like it only market knows what it is doing। अहिलेको लागि म के गरिदिन्छु, I will just close this one and so we will continue to होइन कन्टिन्यू भनेको तपाईँको रिस्क फ्री ट्रेड राख्नुभयो भने के हुन्छ त भनेको just let the market do what it wants। Okay, अब गोल्डमा जान्छौँ गाइस। गोल्डमा मैले तपाईँलाई कपल अफ थिङ्स देखाउन चाहन्छु। My God, एकदमै एक्साइटेड, किनभने हिजो यहाँदेखि हाम्रो बाई अपर्च्युनिटी राम्रोसँग आएको थियो। मेरो 1 आवरको चार्टमा देख्नु भएको छ कि छैन? Yes, definitely you can see my chart nice and clear। If you go in a higher time frame guys, हामी हायर टाइम फ्रेममा के गर्दैछौँ? हायर टाइम फ्रेममा हामी अफकोर्स डिप हाम्रो लोवर लोबाट लोवर हाई, फेरि लोवर लो बनाइसकेको छैन गाइज मार्केटले है। भन्न खोजेको के त भन्दाखेरि तपाईँले याद गर्नु पऱ्यो, यहाँबाट अझै पनि एकछिन सेल गर्न सक्ने सम्भावना छ गाइस। यहाँबाट आज चाहिँ डेलीमा यहीँबाटै हल्का हामीलाई सेल गर्न लाग्यो यहाँबाट। We will see probably, because अहिलेको सिनारीमा मार्केटले यो ट्रेन्डलाई नै फलो गर्न सक्छ, बुझ्नुभयो नि? हामी जुन ट्रेन्ड, ओके, हाम्रो चाहिँ यो अघिको उस भइसकेको छ, यहाँनिर हेर्नु, यो ट्रेन्ड लाइनलाई नै मार्केटले फलो गर्न सक्ने हुन्छ। आयो भने पनि एकछिन तल आउँछ प्रोभाब्ली। त्यही भएर just see what market will do in the overall time frame। Overall time फ्रेममा के गरिरहेको छ हेर्नु होला। मार्केटले सधैँ बाई पनि गर्दैन, सधैँ सेल पनि गर्दैन। तर यहाँनिर oh wow, that's good, यहाँनिर चाहिँ मेरो ब्युटिफुल बेस्ट प्याटर्न बनाएर रहेछ। It may come here, यो लेभलसम्म आउन सक्छ भन्ने लागिरहेको छ है हामीलाई चाहिँ आउन सक्छ यदि मार्केटको। ओके, यहाँनिर या ओके, हिजो चाहिँ एउटा मेरो दिउँसो क्लास भएको थियो यहाँनिरबाट, किनभने जहिले पनि स्टुडेन्टलाई म के भन्न चाहन्छु त भन्दाखेरि तपाईँले बाई गर्नु छ भने मार्केटलाई तल आउन दिनु है, तपाईँलाई सेल गर्नु छ भने मार्केटलाई माथि जान दिनु। अब माथि पनि हामीले के सोचेको थियौँ त भन्दाखेरि यो लेभल चाहिँ के थियो त भन्दाखेरि यो लेभल एउटा किसिमको हाम्रो रेसिस्टेन्ट लेभल थियो 1 आवरको चार्टमा, एकदमै स्काल्परको लागि हो यो। तर मार्केटले this is always happens guys, this always happens। हेर्नुभयो भने मार्केटले विक बनाएर तल आएर फेरि माथि गयो भनेको यहाँनिर सेलर्सहरू बसिसक्नु भएको थियो, तर फर्केर उहाँको नि एसएल हन्ट गर्यो भनेको this will happen most of the time। अब अहिले because of this big this candle still let's see, तपाईँले चाहिँ के याद गर्नुपर्छ भनेको As a beginner trader, मैले यो ट्रेन्ड लाइनलाई निकाल्दै, एज अ बिगनर ट्रेडर तपाईँले फोकस गर्नुपर्ने कुरा के हो त? यहाँ चाहिँ आइसिटी, एसएमसी, अनि त्यसपछि तपाईँलाई यो कतिजनाले whatever, I don't know, like oh my god, यति क्राउड छ नि यो इन्डस्ट्रीमा, यति क्राउड छ। प्लिज त्यो क्राउडको पछाडि भाग्नुभन्दा नि तपाईँले आफूभित्रै निहालेर हेर्नु कि तपाईँलाई यो सपोर्ट र रेसिस्टेन्ट स्टाइलको ट्रेडिङ बेस्ट लाग्छ कि। अब मैले त्यो भन्दैमा सपोर्ट त यो त रेसिस्टेन्ट थियो, तर थर्ड टाइम त ब्रेक गरेर गयो नि होइन, तर फर्केर तलै आयो भनेको this is what I want you to learn and teach you through this channel. यो च्यानल प्रोफेसनल प्याराडाइजबाट तपाईँलाई मैले के सिकाउन चाहन्छु भने मार्केट मेकरहरू हुनुहुन्छ, उहाँहरूको मेन इन्टेन्सनलाई तपाईँले बुझेर, भनेको उहाँहरूको मेन इन्टेन्सन के हो त भन्दाखेरि यहाँबाट धेरैजना बाईमा बस्नु भएको थियो, उहाँको चाहिँ के भयो, एसएल हन्ट गर्नु पऱ्यो, लिक्विडिटी ग्याप, लिक्विडिटी, यो पनि लिक्विडिटी हो guys, this is all liquidity. त्यही भएर जबसम्म तपाईँलाई लिक्विडिटीको बारेमा मजाले थाहा हुँदैन नि, मार्केटमा तपाईँ आफै लिक्विडिटी बन्न सक्नुहुन्छ भनेको चाहिँ त्यही भएर त 90% लुज गर्ने हो नि त। त्यही भएर can you wait until the final action is taken? जब जसले पनि यहाँसम्म गएर वेट गर्न सक्यो, सपोज तपाईँलाई सेलै गर्नुपर्छ भन्ने पनि छैन मैले, एटलिस्ट यदि बाई गर्नु थियो भने तपाईँ तलबाट बाई गर्नु, किन बिचबाट बाई गर्नुहुन्छ, किन माथिबाट बाई गर्नुहुन्छ? किन धेरैजनाले, किन मैले त मिस्टेक धेरै गरेको हुनाले मैले तपाईँलाई सिकाएको, किनभने यो मिस्टेक धेरैजनाहरूले गरिराख्नु भएको छ अझै पनि, like without acknowledging what market is doing है। अब तपाईँलाई अब यो चाहिँ मैले I think कतिजना हुनुहुन्थ्यो फ्राइडेको दिन, यो थर्सडेको दिन, ओके थर्सडे स्टुडेन्टहरूको अगाडि मैले I think I have recorded videos by the way, स्टुडेन्टहरूले पाइसक्नु भएको छ। तर यसरी एनालाइसिस चाहिँ हामीले गरिन्छ। यो मुभले चाहिँ हामीलाई ब्युटिफुल ब्युटिफुल मुभ दिएको थियो। यहाँबाट हामीले एकछिन पनि बाई गऱ्यौँ, तर मलाई यो एरियाबाट सेल हुन्छ भनेको यहीँबाट सेल गर्न सुरु गरेँ, which is fine होइन। हाम्रो हातमा चाहिँ केही पनि छैन गाइस होइन। जब हाम्रो हातमा के छ त भन्दाखेरि रिस्क कसरी कन्ट्रोल गर्ने हाम्रो है, रिस्क कसरी कन्ट्रोल गर्ने। त्यो भन्दै गाइस अहिलेसम्म यदि तपाईँले ब्रोकर अकाउन्ट खोलिसक्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा हुन्छ, तपाईँले त्यो डिस्क्रिप्सनको लिङ्कबाट तपाईँले के गर्नु, ब्रोकरको अकाउन्ट बनाउनु, त्यसपछि त्यसमा डिपोजिट गर्नु छ भने सानो अकाउन्टलाई ठुलो बनाउनु। अनि हाम्रो 100K को च्यालेन्ज हामी के गर्न लाग्छौँ त भनेको, ओ मेरो स्क्रिन चाहिँ पहिलाको स्क्रिनमै, I don't know what's happening here. Okay, right, screen चाहिँ मैले दुईवटा स्क्रिन राखेको हुनाले ओके। एनिवेज, हजुरले के बुझ्नुभयो यो सेसनबाट? यदि तपाईँ बिगिनर ट्रेडर हो भने number 1 technical analysis is important है। अनि सेकेन्ड, तपाईँ यदि अहिलेसम्म लाइफमा कहिले पनि ट्रेड गर्नु भएको छैन भने के गर्न सक्नु पर्यो भने तपाईँले प्लिज एउटा कुरा याद गर्नु होला, संसारमा यी युट्युबर्सहरू जति पनि मेन्सनहरू देखाएका छन्, जति पनि कारहरू, ब्रान्ड न्यू कारहरू, ल्याम्बोर्गिन्सहरू लिएर हिँडेका छन्, हो तिनीहरूको लाइफ पहिला मेजरेबलै थियो। उहाँहरूले एउटा र दुईवटा कुराले मास्टरी गर्नुभयो र त्यही भएर अहिले प्रफिटेबल हुनुभएको छ। भनेको तपाईँमा पनि त्यो खुबी छ जो प्रफिटेबल हुन सक्नुहुन्छ कि है। अब मैले किन भनेको छु त भन्दाखेरि I miss so many opportunity, I missed literally यस्टरडेजको मेरो त्यो गोल्डको ट्रेड थियो, I couldn't take that because I definitely want to focus on myself right now. र त्यो भन्दैमा मैले चाहिँ मेरो मेन ट्रेडिङ स्ट्राटेजी छ, जुन चाहिँ मैले जुन ट्रेडिङको एउटा चेकलिस्टहरू छ, त्यो तपाईँले फलो गर्नुभयो भने तपाईँ चाहिँ साँच्चैको like you can just become next level trader है। त्यो भन्दै guys remember that you're one trade away. अनि आजको सेसनमा मैले कन्क्लुजन के दिन चाहन्छु त भने, बाई the way जति पनि ट्रेडरहरू अहिले युट्युबरहरू जति पनि आउनुभएको छ, मेन कुरा तपाईँले फोकस गर्नुपर्ने भनेको चाहिँ what works for them may not work for you. त्यही भएर चुज चाहिँ एकदम केयरफुली गर्नु होला। मैले पनि यति धेरै कोर्सहरू किनिसकेँ, किनेर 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 मैले सिकाउनुको कारण चाहिँ my lesson is that focus on one thing, focus on one thing, focus on one thing, focus on one thing guys. एउटा कुरोमा फोकस गर्नु होला, त्यसपछि तपाईँलाई हराउनु कसैले पनि सक्दैन। अनि त्यही हो, कृष्ण भगवान्ले भन्नुहुन्छ नि, कर्म गर्दै जानु, फलको आशा नगर्नु भन्नुहुन्छ। त्यो भन्दै guys I wish you good luck for 2025। तपाईँको पनि हरेक सपनाहरू पुरा होस् 2025मा। अनि मैले हो तपाईँलाई भनिरहेको छु, हो यदि तपाईँ मम्मी हो, म चाहिँ तिनवटा बच्चाको आमा हो, अनि स्पेसल निड चाइल्ड पनि छ, भनेको life is miserable, life is not perfect in anyone's life. Life कसैको पनि पर्फेक्ट छैन गाइस। अब क्यामेरामा जति राम्रो देखाए पनि हो, I cry sometime, I cry to myself that yes, तर क्राई किन त भन्दाखेरि I miss some opportunity in the market भने I know it was buying, it was selling, यो हुन्छ, ममा पनि हुन्छ।
तर त्यो भन्दैमा I still have certain rule that even I cut probably 50 pips होइन 70 पिप्स मैले कुनै पनि मार्केटबाट दिनमा मैले त्यति ग्राब गरेँ भने I'm done for the day, I'm done for the day. त्यो भन्दै thank you so much for watching till now. अनि त्यो वाच गर्नुभएकोमा धन्यवाद छ, अनि त्यो सब्सक्राइब गरिदिनु भएकोमा झन् झन् धन्यवाद छ। अनि त्यसपछि यदि तपाईँलाई पनि ट्रेडिङ सिक्न मन छ भने, घरबाटै कसरी प्रोफिटेबल ट्रेडर बन्न मन छ भने हाम्रो चाहिँ नेक्स्ट ब्याच सिरियसली एकदमै इम्पल्सिभ रूपमा चाँडोभन्दा चाँडो तपाईँलाई चाहिँ चाँडोभन्दा चाँडो प्रफिटेबल बनाउने कोचिङ प्रोग्राम आइरहेको छ। त्यसमा तपाईँ जस्ट इनरोल गर्न सक्नुहुन्छ। त्यसको लागि डिएम गर्नु होला इन्ट्रेस्टेड हुन्छ भने। त्यो भन्दै guys, you're one trade away to make that million dollar.